नमस्ते, शुभ बिहानी। अब यो आज चाहिँ म अब एउटा राम्रै भ्लगर बनाऊँ भनेर चाहिँ भ्लगको लागि के के चाहिन्छ भनेर अस्ति सर्च गर्दाखेरि यी सम्पूर्ण कुराहरू चाहिँदो रहेछ। अनि अब मेरो फोन चाहिँ अस्ति छोरीले ल्याइदिएको फोन अस्ति झरेर फुटेको हुनाले अहिले चाहिँ आमा युएस जानुभएको छ। आमाले अहिले 16 प्रो म्याक्स चाहिँ यो ल्याइदिनु भएको रहेछ, 16 प्रो म्याक्स। अनि भान्जी पूजाले यो गोप्रो 9, त्यसै गरी यो भान्जा प्रवेशले यो अस्ट्रेलियाबाट पठाइदिएको गोप्रो, अनि यो हामी छोरी समीले पठाइदिएको यो स्ट्यान्ड भयो, अनि यो कभर भइहाल्यो। अब यति भएपछि एउटा राम्रो भ्लगर बनिन्छ भन्छन्। अब ट्राई गर्दैछु कस्तो होला भिडियोहरू। अब यो विशेष अब म आज चाहिँ यो आइफोनको बारेमा विशेष भन्दछु। यो 16 प्रो म्याक्स अहिलेको हालको लेटेस्ट फोन यही हो, योभन्दा माथि कुनै पनि फोन छैन, लेटेस्ट फोन हो भन्दा गर्दै। अहिले चाहिँ म यो 11 प्रो म्याक्सले खिचिरहेको छ यो अहिले जुन भिडियो यहाँसम्मको भिडियो। अब यो पछि चाहिँ म कस्तो हुँदो रहेछ यो 16 प्रो म्याक्सले खिच्छु यो पछि, यसलाई यहाँ राखेर अनि त्यस पछाडि आएर यो गोप्रो 9 ब्ल्याक 9बाट खिच्छु। त्यस पछाडि टेस्ट गर्नको लागि अर्को पनि छ मसित गोप्रो, यो जुन कि भान्जा प्रवेशले पठाइदिएको, यो भान्जी पूजाले पठाइदिएको हो, र यसले खिच्छु र कस्तो कस्तो क्वालिटी आउँछ सबैबाट हालिदिन्छु म। र त्यसमा म लेख्छु पनि कुन फोन कुनबाट कुन भिडियो हो भन्ने ती माथि म लेखिदिन्छु र कस्तो क्वालिटी आउँदो रहेछ हेर्नुपर्छ। फर्स्ट ट्राई गर्दैछु म गोप्रोबाट। अब यति गर्दा त अलिअलि यसो मन पराइदिनुहुन्छ होला। भिडियो चाहिँ यो आज अनबक्सिङको मात्र हो। अब त्यस पछाडि बिस्तारै बढ्दै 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 गएर अरू पनि खिच्दै खिच्दै जान्छु। सजिलो हुँदो रहेछ, ठ्याक्क देखायो, यो चाहिँ ठ्याक्क देखायो मोबाइललाई आफै अपलोड, ल्यापटप स्यापटप केही पनि चाहिँदैन। यो चाहिँ अब चाहिँ म यो 11 प्रो म्याक्स राखेर 16 प्रो म्याक्सले खिच्छु है त यो भिडियो। अब यो भिडियो 16 प्रो म्याक्सको ल त यो यसले खिचाउँदैन नि, त्यसलाई राखिदिउँ।
ओके।
यो चाहिँ आइफोन 16 प्रो म्याक्स 256 जिबीको अमेरिकाबाट आएको। अब यो चाहिँ हिजो आएको, अनबक्सिङ चाहिँ भइसकेको, त्यही पनि मैले चाहिँ अब यो यसको बारेमा मसित अलरेडी अब 13 र 11 चलाइराखेकै हुँ। छोरीले ल्याएको त्यो फुटेर यो 16 आयो। आमा पूजा भान्जीहरू अमेरिकाबाट पठाइदिएको। अब यो अमेरिकाको सेटमा चाहिँ मैले फरक के देखेँ भने यसमा विशेष यो कहीँबाट सिम हाल्ने हुँदो रहेछ। मैले चाहिँ घोत्ने हुन्छ भनेर चाहिँ धेरै ट्राई गरेँ, भेटिनँ। र यो अमेरिकाको सेट, अमेरिकाबाट मात्र है, फेरि अमेरिकाबाट आउने सेटमा यी सिम लाग्दो रहेछ। अब आज गएर यो चाहिँ यी सिम हाल्छु। अनि अर्को यसको अरू त प्राय अरू फोन जस्तै हो, यसको अर्को पक्ष चाहिँ यो एउटा छ, यो यस फोटो खिच्दा ओर्दा यो साइड बटन छ यहाँ, यी यो जुमिङ बटन र यहीँबाट क्लिक गर्दा फोटो यहीँबाट आउँछ र जुम पनि यसैले गर्छ यो बटनमा।
जुम इन
यो बटन यसको विशेषता एउटा यो छ। अनि अब यो डेजर्ट टाइटेनियममा भयो। अरू त लगभग लगभग 15 जस्तै जस्तै नै हो, अरू केही खासै फरक छैन। अलिक साइज अलिक ठुलो जस्तो देख्यो नि रानी, अलिक साइज ठुलो जस्तो देख्यो।
हजुर। क्यामेरा क्वालिटी पनि अलिकति।
क्यामेरा क्वालिटी चाहिँ एकदमै राम्रो छ, लगभग मोटामोटी हेर्दाखेरि एकदमै पर्फेक्ट छ फोन, बोक्न पनि मजा आउने यस्तो खालको छ यो फोन।
लाइट वेटमा छ।
अब यसको चाहिँ म कति चाहिँ जुमिङ गर्दछ, कस्तो खिच्दो रहेछ भन्ने म अर्को भिडियोमा यो 15, 11, 13, 3 अनि यो गरेर जुमिङ गरेर हाल्छु म। नमस्ते, यो चाहिँ मैले अब 16 प्रो म्याक्स राखेर यो गोप्रोबाट खिच्दैछु, 9 ब्ल्याकबाट, गोप्रो 9 ब्ल्याकबाट खिच्दैछु।
9।
अब यसबाट चाहिँ फर्स्टचोटि म अपलोड गर्दैछु यो 16 प्रो म्याक्स र यो 9 ब्ल्याक।
फर्स्टचोटि गर्दैछु। अब अर्को कुरो यो गोप्रोको चाहिँ अब अघि मैले यो बक्सको बारेमा भने, गोप्रोको बक्समा चाहिँ यो बक्स आउँछ। बक्समा आउने यो आयो एउटा। अब यो के के हो मलाई चाहिँ अब राम्रोसित थाहा छैन। भित्र बक्स साह्रै चिटिक्क परेको छ, यहाँ भित्रै यहाँ राख्न पनि मिल्ने एउटा दिएको रहेछ, यता राख्न मिल्ने, यो राख्न मिल्ने, यो सायद यो माउन्ट होला, यो त्यो हेलमेटमा टाँस्ने माउन्ट जस्तो लाग्छ मलाई। यसको बारेमा विशेष मलाई त्यति थाहा छैन, मैले जहाँसम्म देखाउनु छ यो माउन्ट जस्तो छ। यो चाहिँ हेलमेटमा चाहिँ ट्याप्प टाँसेर हेलमेटमा टाँस्ने हो यो माउन्ट। अनि यहाँ गोप्रो हालेर अनि भ्लगिङ बनाउँदै हिँड्छन् केटाहरूले चाहिँ। त्यो चाहिँ मलाई आउँदैन, म चाहिँ डाइरेक्ट समातेरै हिँड्ने हो। अनि अब यो पछि चाहिँ अब यो चाहिँ मलाई भान्जा प्रवेशले अगाडि नै पठाइदिएको थियो। यो चाहिँ कति हो भने यो 7 ब्ल्याक हो यो, यसबाट पनि राम्रो हुन्छ। यो पनि अब म 16 प्रो म्याक्समा यो कनेक्ट गरेको छ। यो चाहिँ मेरो 11 प्रो म्याक्समा कनेक्ट गर्दछु। यो चाहिँ त्यही भयो। अब यसबाट चाहिँ खिच्दिनँ मैले, अलिक आइडिया छैन यसमा चाहिँ, यसैबाट सम्पूर्ण म गर्छु। यो चाहिँ पछि म अलिक कनेक्ट गरेपछि गर्छु, अहिले गर्दिनँ। अब यो भइहाल्यो। यो चाहिँ मलाई एकदमै यो छोरी स्वामीले पठाइदिएको, एकदम चाहिरहेको थियो यो स्टिक। म हेरिरहेको थिएँ यहाँ अनलाइनबाट मगाउनु पर्यो भनेर। यो चाहिँ अब यो यसरी खोल्ने, लामो यो कति लामो रहेछ भने यति लामो डन्डा रहेछ यो। अब यो गरेर यसलाई लक गरिदिने यसरी, यो चटपटाउँदैन। अनि यसलाई तलबाट यसरी खोलेर यसरी ढ्याप्प राखेर अब यो सम्पूर्ण यो जे बनाए पनि हुन्छ, सेल्फी भिडियो जे बनाए पनि हुन्छ। यसको रिमोट पनि छ, रिमोट कहाँनिर पो थियो भने रिमोटबाट यो अन अफ हुन्छ। रिमोट पनि छ यहाँ, यहाँ कहाँनिर छ रिमोट? रिमोट चाहिँ पछि देखाउँला, यहाँ अहिले रिमोट कहाँ पुगेछ पुगेछ, रिमोटै छैन त नानी, कहाँ भएछ रिमोट?
खोइ थाहा भएन, हजुरलाई थाहा छ।
चाहिँ अब भित्र होला, अब पछि गरौँला। रिमोट हरायो भने त बर्बाद भइहाल्यो नि। खोजेर सम्पूर्ण म हाल्छु, कस्तो छ भिडियो राम्रोसित मन पराइदिनु, सेयर गरिदिनु। अब यति भएपछि एउटा राम्रो भ्लगर हुन्छु कि म भन्ने आशा छ। मलाई यो भ्लग बनाएर यो पैसा कमाउने यो होइन मेरो रहर हो, यो एउटा रहर टाइम पासको लागि अलिक मिडिया लाइनमा अलिकति म सामाजिक सञ्जालमा छाउने मान्छे हो, फेसबुक टिकटकबाट, युट्युब पनि चलाउन त भनेर पुरा व्यवस्थित ढङ्गले नै आएको छु। तपाईँहरूले सब्सक्राइब गरिदिने, लाइक गरिदिने, कमेन्ट गरिदिने, सेयर गरिदिने र तपाईँहरूको हातमा छ। अलिक प्रोत्साहन दिनु पऱ्यो क्या मलाई चाहिँ। अब यस्तो प्रोफेसनल त होइन, जे आउँछ मनमा त्यही भन्ने मान्छे हो। अब छोरीले चाहिँ साथ दिइरहेकी छिन् अहिलेसम्म। अब यहाँ अर्की छोरी पनि छिन्, दीक्षा, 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 खै दीक्षा, दीक्षा, ए यिनले पनि मलाई साथ दिन्छन् बेला बेला भिडियो बनाउन।
हजुर।
ल के भनिदेऊ न हाम्रो अङ्कललाई।
अङ्कललाई सब्सक्राइब गरिदिनु भाइरल।
यी चाहिँ नर्स हुन् है, यी गोल्ड मेडलिस्ट नर्स हुन् यी। ल त यति भन्दै म आजको चाहिँ यहीँ समापन गर्छु। नमस्ते। यो चाहिँ मैले अब 11 प्रो म्याक्स राखेँ। अब यो चाहिँ सिनेमेटिकबाट होइन, सिनेमेटिकबाट 16 प्रो म्याक्सले भिडियो खिच्दैछु। अब म यो गोप्रो 9 ब्ल्याकको बारेमा केही भन्दछु। यो चाहिँ यो जुन कि यो भान्जी पूजाले पठाइदिएको हो यो, र फर्स्टचोटि चलाउँदैछु। र हिजो ल्याउन साथ अब छोरी र म मिलेर, मैले त अब त्यति जानिनँ, छोरीले चाहिँ ल्याउन साथ यो मेरो यो 16 प्रो म्याक्समा एप खोलेर यसको कनेक्ट गरेर अनि यहाँ खिचे जति सबै त्यसमा आउँदो रहेछ। अब यसमा विशेष चाहिँ अगाडि यो मैले थाहा भएअनुसारको यो अगाडिबाट पनि हेर्न मिल्ने, यस्तो हुन्छ, अगाडिबाट पनि हेर्न मिल्ने र पछाडिबाट पनि हेर्न मिल्ने, यस्तो टाइपको हुँदो रहेछ यो। अनि यसलाई कनेक्ट हिजो अब छोरीले कनेक्ट छ, अझै पनि यसको बारेमा अझै पनि त्यति साह्रो राम्रो थाहा छैन, त्यति साह्रो राम्रो थाहा छैन। बिस्तारै यसको बारेमा अझै अनुभव बटुल्दै सेयर गर्दै, अनुभव बटुल्दै सेयर गर्दै गर्छु म। यो चाहिँ फर्स्टचोटि हो। अब यो पछि म अब यसले ट्राई गरेर हेरौँ न त, होइन नानी? हो।
अँ।
अब यसबाट ट्राई गर्छु है त मैले ल त।